पक्का उठाउँछौँ हामी कालो झन्डा, अनि पक्का हामी सेक्रेटरीको हामी पुत्ला पनि जलाउँछौँ। किनभने हाम्रोमा हरेक दस्तावेज छ, कहाँ कहाँनिर करप्सन भएको छ अनि कुन कुन डिपार्टमेन्टले चाहिँ कति करप्सन गरेको छ। हामीले 100 करोड 1000 करोडसम्मको हामीले दस्तावेज हाम्रोमा छ। हेर्नुहोस्, हामीले आरटिआई मार्फत निकालेका छौँ। सरकारले यदि सिक्किममा सिबिआई भित्रायो भने नि सबैभन्दा ठुलो जनतालाई फाइदा हुन्छ। जति जति अब हामीले फेकहरू क्यान्सल गर्छौँ त्यति त्यति झन् साह्रो बढावा दिँदै जान्छ है, त्यति त्यति प्रमोसन गर्दै जान्छ यो कर्मचारीहरूको। अन्त किन कर्मचारीले मात्रै चाहिँ सबै सुविधा पाउनु पर्ने हो त सिक्किममा? यो दुइटै गाडी डिटेन गर्नु पर्यो, नत्र होइन भने चाहिँ सिक्किम सुरक्षा समिति त्यो ट्रान्सपोर्ट अफिसको अगाडि कालो झन्डा उठाउनु बाहेक अर्को विकल्प छैन। अहिले के अरे सिक्किम सुरक्षा समिति यहाँनिर छ। सिक्किम सुरक्षा समितिले सिवाई क्यान्सल गर्छ, आरसी क्यान्सल गर्छ, कुनै के क्यान्सल गर्छ, तर के अरे तर यसलाई चाहिँ अहिलेसम्म चाहिँ न सरकारले टेरेको छ न के अरे विभागले टेरेको छ भन्ने यस्तो थुप्रो खालको अब यस्तो प्रश्न चिन्हहरू उठेको छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले हाम्रो तर्फबाट जुन चाहिँ सिक्किम सुरक्षा समितिले गर्नुपर्ने जुन हाम्रो जुन सिद्धान्त छ, जुन लक्ष्य छ, त्यसमा त हामी हिँडिराखेका छौँ। हामीले जुन प्रकारले जति हामीले भेट्दैछौँ, हामीले दुःख सुख गरेर है, हामीले खाइ नखाइकन गरेर पनि हामीले सिवाई क्यान्सल गर्दैछौँ। अनि जति पनि इलिगल डकुमेन्ट्स छ, अब जस्तो अब आरसी है, रेसिडेन्स सर्टिफिकेट भयो, सिक्किम सब्जेक्ट जुन चाहिँ अब एउटा मान्छे मरेको हुन्छ, त्यहाँ फेरि अर्को ठाउँमा त्यही सिक्किम सब्जेक्ट लगेर त्यहाँ जिउँदो भइराखेको हुन्छ। यस्तो खालको हरेकवटा हामीले जति भेट्यौँ त्यो अगाडि हामीले गरिराखेका छौँ। हेर्नुहोस् है, तर हाम्रो हेर्नुहोस्, तपाईँहरूले भन्नु सजिलो छ, किनभने तपाईँहरूले भन्नुहुन्छ अब खै सिक्किम सुरक्षा समितिले यस्तो गर्दैछ, खै केही पनि भएको छैन। तर हेर्नुहोस्, हामीले यो मात्रै नभएर यो इलिगल डकुमेन्ट्सलाई मात्रै क्यान्सल गर्नु नभएर हेर्नुहोस्, हामीले जति पनि यो अपकमिङ जेनेरेसन जुन चाहिँ है, यो कमिङ जेनेरेसन जुन चाहिँ आउने यो के अरे भावी पिँढीलाई पनि हामीले सोचेर अनि उहाँहरूलाई पनि हामीले यो जुन चाहिँ इतिहास छ, यो इतिहास चाहिँ बचाइराखोस् भनेर चाहिँ उहाँहरूलाई पनि एउटा जागरुकता गर्ने यो एउटा हाम्रो लक्ष्य हो। हेर्नुहोस् है, त्यो मात्रै नभएर चाहिँ अनि तपाईँहरूले यो मात्रै नसोच्नु, इलिगल डकुमेन्ट्स मात्रै चाहिँ यो सिक्किम सुरक्षा समितिले चाहिँ के अरे क्यान्सल गर्छ है, रद्द गर्छ, अनि उनीहरूको कामै यस्तो हो भने यो पनि नसम्झिदिनुहोस्। किनभने हेर्नुहोस्, आज सिक्किम जुन प्रकारले अघि उहाँले भन्नुभयो 1973देखिको उहाँले जुन चाहिँ एउटा के अरे कथा, एउटा इतिहास उहाँले बताउनु भयो। हेर्नुहोस् है, अब अहिलेको जुन चाहिँ अपकमिङ जेनेरेसन यो जति पनि छ, अहिलेको भावी पिँढी जति अहिले हामीदेखि अब जुन चाहिँ हाम्रो नानीहरू छ उनीहरूलाई सिक्किम कस्तो थियो, सिक्किम चाहिँ अब एउटा देश थियो कि राज्य थियो कि पहिला है, सिक्किममा कसले के अरे गभर्न गरेको थियो, यो विषयमा अहिलेको नानीहरूलाई थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लक्ष्य भनेको है, अबको जुन चाहिँ जतिजना के अरे यो कमिङ जेनेरेसनलाई पनि अब जति पनि पढालेखाको भाइ बहिनीहरू आज के अरे सालै पछि उहाँहरू के अरे पढालेखा भएर चाहिँ अब पासआउट भएर आएको आएकै छ है, उहाँहरूले पनि यो बुझोस् अनि उहाँहरूले पनि यो सिक्किमको एउटा इतिहास चाहिँ बचाइराखोस्। अनि सिक्किमको के अरे यो जति पनि सिक्किममा चाहिँ अब यहाँको राजा महाराजाले कस्तो प्रकारले के अरे यहाँ शासन चलाउनु भएको थियो र अनि त्यहाँदेखि आएर जब सिक्किम चाहिँ एउटा प्रजातन्त्र प्रणालीमा जब के अरे परिवर्तन भएपछि है, त्यहाँदेखि यता कस्तो प्रकारले चाहिँ अब त्यो के अरे सरकारले शासन प्रणाली कसरी चलाएको थियो, अनि यो चाहिँ एउटा के अरे बुझोस्। अनि यो एकदमै बुझ्नु पनि जरुरी छ। हेर्नुहोस् है, किन अहिलेको जुन कमिङ जेनेरेसनले चाहिँ अब यो बुझेन भने चाहिँ भोलिको दिनमा चाहिँ यो इतिहास सबै मरेर जान्छ। हेर्नुहोस्, अब हामीले यत्रो गर्दाखेरि पनि अब हामी सिक्किम सुरक्षा समिति यसरी जम्मै लागि परेर चाहिँ हेर्नुहोस्, हामीले जति पनि यहाँनिर इलिगल डकुमेन्ट्सहरू छ यो हामीले भेटेको जति चाहिँ जम्मै हामीले क्यान्सल गर्दै आउँदैछ। तर पनि अब हामीलाई कि चाहिँ अहिलेको वर्तमान सिक्किम सरकारलाई यो जति पनि विभागहरू छ है, जति पनि अरू डिपार्टमेन्ट छ, उनीहरूले नटेरेको हुनुपर्छ कि चाहिँ अब सिक्किम सरकारको यो शासन प्रणालीमा अब केही खोट हुनुपर्छ। हेर्नुहोस्, त्यही कारणले चाहिँ अब सायदै सिक्किममा यो जति पनि यहाँ डिपार्टमेन्टहरू छ उनीहरूले सायदै अब उनीहरूले नटेरेको हो, कारण चाहिँ यो पनि हुनसक्छ। हेर्नुहोस्, आज सरकारलाई नटेर्नु भनेको हेर्नुहोस् है यो विभागले, किनभने म तपाईँहरूलाई यो देखाउँछु है।
अब यो श्रीनाथ प्रसादको हेर्नुहोस् है, जुन चाहिँ यो पहिला पनि मैले मिडियामै उठाएको थिएँ है। श्रीनाथ प्रसाद जुन चाहिँ मङ्गनको हुनुहुन्छ अब अहिले पनि, उहाँको रेसिडेन्सियल सर्टिफिकेट जुन चाहिँ हामीले पहिला नै क्यान्सल गरिसकेका थियौँ, हेर्नुहोस् है। अन्त उहाँले जुन चाहिँ उसको त्यो रेसिडेन्सियल सर्टिफिकेट थियो, अब यो अलिकति बुझ्नु जरुरी छ। रेसिडेन्सियल सर्टिफिकेट चाहिँ जुन होम डिपार्टमेन्टको के अरे उयसमा चाहिँ नोटिफिकेसनको आधारमा चाहिँ थिएन, यो चाहिँ एउटा रेसिडेन्सियल प्रुफको लागि मात्रै चाहिँ निकालिएको थियो, हेर्नुहोस् है। र हामीले एडिसी साहबलाई हामीले कम्प्लेन गरेर चाहिँ त्यहाँदेखि उहाँको त्यो रेसिडेन्स सर्टिफिकेट उहाँले एउटा भलुन्टरीली सरेन्डर गर्यो र ठिकै हो उहाँले गर्यो। तर हामीले त्यस पश्चात त्यो जुन चाहिँ रेसिडेन्सियल प्रुफ जुन चाहिँ के अरे डिसीकोबाट चाहिँ उहाँहरूलाई के अरे उहाँले पाएको थियो, अनि त्यो रेसिडेन्सियल प्रुफको माध्यममा चाहिँ अरू डकुमेन्ट्स के के बन्ने थियो, जस्तै अब ट्रेड लाइसेन्स बन्नेको हुनसक्छ त्यहाँबाट है, अब भोटर I card बन्यो, आधार कार्ड बन्यो, त्यहाँबाट विभिन्न प्रकारको अरू त्यसको माध्यमबाट चाहिँ अरू रिलेटेड डकुमेन्ट्स जति पनि उसकोमा बन्यो त्यो चाहिँ जम्मै क्यान्सल हुनुपर्छ भनेर हामीले धेरैपल्ट अब हामीले नर्थको जिल्लापाल महोदयलाई अब हामीले लिखित कम्प्लेन पनि गऱ्यौँ, हामीले भर्बल्ली पनि गऱ्यौँ है। त्यसरी गर्दा गर्दै पनि अनि अस्ति भर्खरै डिसी साहबले बोलाउनु भएर एउटा भर्डिक्ट पनि पास गर्नुभएको थियो है। अब उहाँले सरेन्डर गर्नुभयो र अब उसको जति पनि उसको त्यो जुन ट्रेड लाइसेन्सको लागि पनि हामीले ट्रेड लाइसेन्स क्यान्सल हुनुपर्छ भनेका थियौँ। अनि ट्रेड लाइसेन्स चाहिँ उहाँ जिल्लापाल महोदयले चाहिँ के भन्नुभयो भने ट्रेड लाइसेन्स चाहिँ पहिला चाहिँ युडिएनएसडीबाट निस्केको हुनाले चाहिँ त्यहाँबाट निकालिएको हुनाले चाहिँ अब अहिले चाहिँ अब 2010 देखि यता चाहिँ अब फेरि युडिएनएसडीले चाहिँ जस्तो म्युनिसिपल कर्पोरेसनलाई चाहिँ अब जिम्मा दिएको कारणले गर्दाखेरि चाहिँ अब यसको चाहिँ पहिला जुन चाहिँ अब पहिला जहाँबाट निस्क्यो त्यहीँनिर गएर चाहिँ केस गरेर युडिएनएसडीबाट चाहिँ अर्डर निकालेर त्यहाँदेखि चाहिँ तपाईँहरू मङ्गन म्युनिसिपल कर्पोरेसनमा गएर चाहिँ तपाईँहरूले अब क्यान्सल गर्नु सक्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। हेर्नुहोस् अब यो केस हिजोअस्ति भर्खरकै कुरा है। अब यो कहिले पास भयो भने 30 नोभेम्बर 2021 मा मात्रै यो चाहिँ अब डिसी साहबले अब यो के अरे एउटा जजमेन्ट निकालिदिनु भएको थियो। हेर्नुहोस् है, अब उसले रेसिडेन्ट सर्टिफिकेट त पहिला नै उहाँले सरेन्डर गरिसक्नु भएको थियो। तर यस्तो हुँदा हुँदै पनि हेर्नुहोस्, हाम्रो कर्मचारी है, हाम्रो अफिसरहरूको, हाम्रो डिपार्टमेन्टको जुन चाहिँ अफिसरहरू चाहिँ पैसाको लालचमा हो कि अब केमा हो है, बिकेर चाहिँ फेरि पनि हिजोअस्ति भर्खरै त्यही श्रीनाथ प्रसादको छोरा सुशील कुमार प्रसादको नाममा चाहिँ फेरि दुईवटा एएल इस्यु गरेको छ। हेर्नुहोस् है, दुईवटा एएल इस्यु गरेर उसले गाडीमा नम्बर लगायो। एउटा छ SK 03D 834, एउटा छ SK 03D 833 number लगायो। हेर्नुहोस् है, अब यो के को आधारमा लगाए? अब यो जम्मैलाई थाहा छ कि मैले यो मात्रै होइन, मैले पहिला सेक्रेटरी साहबलाई पनि उसकोमा जति पनि गाडी घोडाहरू छ त्यो चाहिँ डिटेन हुनुपर्छ भनेर चाहिँ मैले सेक्रेटरी साहबलाई एउटा मैले लिखित कम्प्लेन पनि मैले बुझाएको थिएँ। त्यहाँदेखि उहाँले चाहिँ जेनरल म्यानेजर साहबलाई त्यतिखेर के अरे कर्मा नामग्याल भुटिया हुनुहुन्थ्यो, उहाँलाई फरवर्ड गर्नुभएको थियो। अनि उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ जबसम्म चाहिँ अब डिसी साहबकोबाट चाहिँ लिखित कम्प्लेन चाहिँ आउँदैन तबसम्म हामी डिटेन गर्न सक्दैनौँ भन्नुभएको थियो। हेर्नुहोस् है, अन्त हामीले डिसी साहबकोबाट पनि 30 नोभेम्बर 2021 मा चाहिँ हामीले यो अर्डर निकालेर ल्यायौँ, मतलब उहाँले एउटा जजमेन्ट अर्डर दिनुभयो हामीलाई। तर पनि हेर्नुहोस् त, हाम्रो यति साह्रो चाहिँ अब यसलाई के भन्नु, अब यसलाई चाहिँ यो एकदमै ठुलो नेग्लिजेन्सी है हाम्रो डिपार्टमेन्टको। हेर्नुहोस् त, हाम्रो डिपार्टमेन्टमा चाहिँ यो यहाँनिर के छ भने चाहिँ अलिकति यो व्यापारी लाइनको जुन बिजनेसम्यानहरू चाहिँ जब त्यहाँनिर पुगिसकेपछि चाहिँ हाम्रो कर्मचारीहरूको चाहिँ एकदमै मुखबाट चाहिँ राल आउने गर्छ। हेर्नुहोस्, उनीहरूले चाहिँ केही न केही दिन्छ अनि उनीहरूको चाहिँ हामी काम गर्छौँ भनेर। आज हाम्रो यहाँको खाँटी सिक्किमेले एउटा कुनै पनि डकुमेन्ट्स बनाउन अथवा यही एएल बनाउन, जुन चाहिँ अब के अरे यो पर्मिट बनाउनुको लागि है, गाडीको पर्मिट निकाल्नुको लागि अथवा ड्राइभिङ लाइसेन्स निकाल्नुको लागि चाहिँ हेर्नुहोस् त, हाम्रो मान्छेले कति चाहिँ डकुमेन्ट्सहरू भेला गर्नुपर्छ। आज जसले पैसा दिन्छ उसको त बिना डकुमेन्ट्समा पनि उसले पाउने गर्छ। अब हेर्नुहोस् त, सिक्किममा अहिले यो प्रथा चाहिँ कहिले पनि हट्यो। यो प्रथा पहिला पनि थियो, भण्डारी शासनको पालामा पनि थियो, अनि अहिले पनि त्यो लगातार यो प्रथा चाहिँ कहिले पनि रोकिएन। हेर्नुहोस्, यहाँ चाहिँ सिक्किममा चाहिँ कहिले पैसा बिना चाहिँ यो कर्मचारी जम्मै यो मर्ने भइसक्यो। हेर्नुहोस्, अनि यस्तो खालको छ हेर्नुहोस् है। अब वास्तवमा त यो मान्छेको त केस चलेर चाहिँ उसको अब आरसी जम्मै राखिसकेपछि चाहिँ फेरि यो कसरी इस्यु गर्यो, फेरि उसले एएल कसरी पायो उसको छोराको नाममा? अन्त यो डिपार्टमेन्टले पैसा नखाइ चाहिँ यो कसरी चाहिँ बन्ने गयो, यो पैसा नखाइ चाहिँ कसरी बन्ने गयो त? यो त सरासर हो त पैसा। अन्त हाम्रो कर्मचारी, हाम्रो जति पनि सिक्किमे के अरे अब खाँटी सिक्किमेको त्यो जुन चाहिँ कर्मचारी लाइनमा पुगेपछि, त्यहाँनिर अफिसरको लाइनमा पुगेपछि खालि पैसामा मात्रै बिक्ने। आज यही कारणले गर्दा, यही प्रथाले, यही सिस्टमले गर्दाखेरि चाहिँ आज सिक्किममा चाहिँ दिनोदिन यसरी चाहिँ यो जाली दस्तावेजहरू बन्नेको हो नि त। अनि यो जाली दस्तावेजहरू अब हेर्नुहोस्, अब सरकारलाई नभनौँ भने पनि हेर्नुहोस्, अब सरकारै अहिले यो जम्मै कुरो गर्नुपर्ने सरकारले नै हो, यसलाई रोक्नुपर्ने पनि सरकारले नै हो। अब हामी दिनदिनै हामी भनेको भनेको छौँ, मिडिया मार्फत भनेको छौँ है, हामी कतिवटा जागरुकता कार्यक्रमहरू राख्छौँ, त्यो त्यहाँबाट पनि हामीले सबैलाई हामीले जुन हाम्रो लक्ष्य, हाम्रो सिद्धान्त है, त्यो पनि हामी बुझाउँदैछौँ। अनि हामीले जागरुकता कार्यक्रममा पनि हामीले के अरे सिक्किमेली जति पनि यहाँ खाँटी सिक्किमेहरू छ, तपाईँहरू त जागरुकता हुनुपर्छ। सिक्किममा यस्तो यस्तो खालको चाहिँ जाली दस्तावेजहरू बन्ने र चाहिँ के अरे हामी खाँटी सिक्किमेलाई चाहिँ यसरी मार पारेर हामीलाई दबाउ दिएको छ है भनेर हामीले भनिराखेका छौँ। तर पनि अब हाम्रो मान्छेले पनि नबुझेको हो कि कुनै के हो, अझै के अरे जति पनि अफिसरमा त अब हेर्नुहोस् अझै पनि मोनोपोली चलिराखेको छ, अझै पनि यस्तै खालको पैसा रुपियाँमा चाहिँ अब बिकिराखेको छ। अब हेर्नुहोस्, अब हामीले के गर्नुपर्ने? अब उसको रेसिडेन्सियल सर्टिफिकेट अब हिजोअस्ति भर्खर चाहिँ अब हामीले जम्मै के अरे उसले मतलब क्यान्सल गरेको भनेर भनौँ न, अन्त क्यान्सल गरेको फेरि उसको छोराले चाहिँ यसरी चाहिँ अब यो एसुरेन्स लेटर भन्छ है, अब रुट पर्मिट भन्छ, रुट पर्मिट यसरी पाएको छ। हेर्नुहोस्, अब हाम्रोमा एउटै मात्रै उपाय छ है, अब हामीले सिधासँगले, हामी सिधा सोझासँगले यसरी भन्दाखेरि चाहिँ अब डिपार्टमेन्ट नपत्याउँदो रहेछ। हेर्नुहोस् है, अन्त हुनसक्ला भोलिको दिनमा यस्तै खालको चाहिँ गल्ती चाहिँ अब विभागले गरिबस्यो भने चाहिँ हेर्नुहोस् हामीलाई पनि आक्रोशमा आउनु सायद बाध्यता बनाउनु बाध्यता हुनुपर्छ।
सडकमा।
हेर्नुहोस् हामी अब यो त जानी जानी भुल गरेको हो नि त, किनभने यो त हेड अफिसमा यहाँनिर ट्रान्सपोर्ट अफिसमा सबै थाहा छ नि, किनभने सेक्रेटरीसम्मकोलाई चाहिँ हामीले श्रीनाथ प्रसादको चाहिँ रेसिडेन्स सर्टिफिकेट चाहिँ क्यान्सल भएको हो भनेर भनेको हो नि त। अनि उहाँहरूलाई लिखित कम्प्लेन पनि दिइसकेपछि त उहाँहरूले बुझ्नुपर्ने हो नि त। अब यसमा यति नै हो कि सेक्रेटरी साहबले त्यो दुइटै गाडी डिटेन गर्नु पर्यो, नत्र होइन भने चाहिँ सिक्किम सुरक्षा समिति त्यो ट्रान्सपोर्ट अफिसको अगाडि कालो झन्डा उठाउनु बाहेक अर्को विकल्प छैन। हेर्नुहोस् है, हाम्रो पक्का उठाउँछौँ हामी कालो झन्डा, अनि पक्का हामी सेक्रेटरीको हामी पुत्ला पनि जलाउँछौँ, किनभने यो सेक्रेटरी सबै यो चाहिँ सेक्रेटरीको अन्डरमा हो। उहाँ एउटा विभागको एउटा ठुलो मुख्य भइसकेपछि चाहिँ उहाँले चाहिँ कहाँ कहाँनिर के के भयो उहाँले हेर्नुपर्ने हो। अनि हामीले लिखित कम्प्लेन गर्दाखेरि पनि उहाँहरूले यसरी नै हामीमाथि नै यसरी जालसाज गर्छ भने चाहिँ हाम्रोमा अरू उपाय केही पनि छैन। अब हेर्नुहोस्, हामी आक्रोशमा आउनु पनि हामीलाई अब एकदमै बाध्यता बनाउँदैछ। हेर्नुहोस् सिक्किममा अब जति जति अब हामीले फेकहरू क्यान्सल गर्छौँ त्यति त्यति झन् साह्रो बढावा दिँदै जान्छ है, त्यति त्यति प्रमोसन गर्दै जान्छ यो कर्मचारीहरूको। अन्त किन कर्मचारीले मात्रै चाहिँ सबै सुविधा पाउनु पर्ने हो त सिक्किममा? अझ जसको सिवाई क्यान्सल भयो त्यसलाई चाहिँ माथि माथि पुर्याउने है। अनि जुन चाहिँ खाँटी सिक्किममा छ हेर्नुहोस्, खाँटी सिक्किममा आज काम नपाएर आज अनइम्प्लोइड जुन प्रकारले आज अघि के अरे अहिले के अरे लगभग झन्डै 65,000 चाहिँ अब बेरोजगार छ है, अब शिक्षित बेरोजगारहरू छ भन्नुको कारण अब के हो भन्दाखेरि चाहिँ यही भन्दा ठाउँ नपाएर।
आज जति पनि त्यो ठाउँमा चाहिँ आज यही बाउबाजे ढाँटेर सिवाई बनाउने अनि यो जात ढाँटेर सिवाई बनाउने यिनीहरू मात्रै छन् त। यिनीहरूले चाहिँ जम्मैले यिनीहरूले यो मौका पाएकोले गर्दाखेरि चाहिँ आज हाम्रो जति पनि खाँटी सिक्किमे चाहिँ आज बेरोजगार भएर बस्नु परेको। आज खाँटी सिक्किमे चाहिँ साँच्चै भन्नु हो भने अहिले यो जति पनि अब के अरे इम्प्लोइमेन्टमा छ उहाँहरू सायदै सबैभन्दा कम्ती चाहिँ अब हामी के अरे खाँटी सिक्किमे चाहिँ यो सर्भिसमा छ। अब हेर्नुहोस् है, अनि सरकारको कि हामीसँग सरकारले एउटा वार्ता गर्दाखेरि पनि हुन्थ्यो, यसलाई कस्तो प्रकारले के अरे अगाडि लानुपर्ने, अब यो विषयमा पनि उहाँहरूले केही चासो देखाउँदैन। हेर्नुहोस्, भनेपछि चाहिँ सरकार पनि के यो खाँटी सिक्किमेको पक्षमा, ए के अरे यो जाली सिक्किमेहरूकै पक्षमा हो त भन्ने खालको यस्तो खालको प्रश्न पनि उठ्दैछ। हेर्नुहोस् है, अब हाम्रो मनमा त्यो प्रकारले चाहिँ सृजना हुँदैछ। हेर्नुहोस्, अब अझ लु यो सिक्किम सब्जेक्ट जुन चाहिँ डल्लै के अरे लगेर मरेका मान्छेको लगेर सिक्किम सब्जेक्ट लगेर हुने, अनि के अरे सिवाई बाउबाजे ढाँटेर बनाउने अनि बाजे ढाँटेर बनाउने, जात ढाँटेर बनाउने, लु यिनीहरूलाई पनि छोडिदिउँ। अब हामीले यो बाहेक पनि अब जुन चाहिँ होममेड सिवाई छ नि, होममेड सिवाई चाहिँ अब के अरे पक्रेर पनि हामीले देखायौँ नि त उहाँहरूलाई, अनि एडिसी साहबले नै क्यान्सल पनि गर्नुभएको छ। तर पनि अब उनीहरूलाई पक्रिनु, उनीहरूलाई कारवाही गर्नु नसक्नु, उनीहरूलाई एरेस्ट गर्नु नसक्नु भन्ने के हो सिक्किममा कानुन छ र? मलाई चाहिँ यस्तो लाग्न थाल्यो, अब सिक्किममा कानुन भनेको चाहिँ ड्रग्स खानेलाई है, कुखुरा चोर्नेलाई हो, अन्त कुनी कहाँ त्यो ऱ्याप गर्नेलाई, अनि तास खेल्ने जुवाडीहरूलाई, यस्तोलाई मात्रै लाग्यो। अब चाहिँ सिक्किमको कानुन चाहिँ यिनीहरूलाई मात्रै लाग्दो रहेछ। तर सिक्किममा चाहिँ सिक्किमको जुन अधिकार छ, जुन हाम्रो जुन यो जन्मसिद्ध अधिकार जुन चाहिँ हाम्रो के सिक्किम सब्जेक्ट छ, जुन चाहिँ सिवाई चोरेर बनाउँछ, आरसी चोरेर बनाउँछ, स्कुल सर्टिफिकेट चोरेर बनाउँछ, अनि भोटर I card ढाँटेर बनाउँछ, यिनीहरूको लागि चाहिँ कुनै पनि कारवाही हुँदैन रहेछ सिक्किममा। हेर्नुहोस् है, अनि आज साँच्चै भन्नु हो भने ल सिक्किममा आज साँच्चै भन्नु हो भने आज ठुला ठुला करप्सन गर्नेलाई कसैलाई पक्रिन सकेको छैन नि, कसैलाई एरेस्ट गर्न सकेको छैन नि। अनि सरकारले अझै के भन्नुहुन्छ भने सिबिआई ल्याएर देखाउँछ। सिबिआई ल्याउनुहोस् त, सिबिआई ल्याउनुहोस् त। सरकारले यदि सिक्किममा सिबिआई भित्रायो भने नि सबैभन्दा ठुलो जनतालाई फाइदा हुन्छ। अनि हामीलाई जनतालाई सिक्किम सुरक्षा समितिमा हामी जति पनि जोडेको छौँ हामीलाई विकास पर्दैन, हामीलाई विकास दिनु पर्दैन। सिबिआई ल्याउनुहोस्, त्यही नै ठुलो विकास हो। किनभने हाम्रोमा हरेक दस्तावेज छ, कहाँ कहाँनिर करप्सन भएको छ अनि कुन कुन डिपार्टमेन्टले चाहिँ कति करप्सन गरेको छ। हामीले 100 करोड 1000 करोडसम्मको हामीले दस्तावेज हाम्रोमा छ। हेर्नुहोस्, हामीले आरटिआई मार्फत निकालेका छौँ। सिबिआई ल्याओस् त, खोइ त सरकारले सिबिआई ल्याउन चाहँदैन त। अझै पनि मेरो एकदम सरकारलाई के अरे दस औँला जोडेर बिन्ती छ है, सरकारले सिबिआई ल्याइदिनुहोस्, सबैभन्दा ठुलो चाहिँ हामीलाई फाइदा हुन्छ। हेर्नुहोस्, हाम्रोमा विभिन्न प्रकारको दस्तावेज छ। अनि सिक्किममा अरू संस्थाहरू पनि छन् है, यो के अरे इन्भेस्टिगेसन गर्ने है। अनि लु सिबिआई ल्याउनु सकेन भने भिजिलेन्स हामीलाई दिनुहोस् न त, हामी दिन्छौँ दस्तावेज, भिजिलेन्स हामीलाई दिनुहोस् ल। हामी भिजिलेन्सलाई कुन कुन काममा चाहिँ घोटाला भएको छ अनि कति कति भएको छ त्यसको जम्मै हामी लेखाजोखा हामी दिन्छौँ। हाम्रोमा छ, हामी जम्मै डिपार्टमेन्ट अहिले हामी सार्वजनिक गर्दैनौँ। यदि जुन दिन चाहिँ भिजिलेन्स अथवा सिबिआई चाहिँ सिक्किममा पस्छ नि त्यतिखेर चाहिँ हामी जम्मै सार्वजनिक गर्छौँ। अनि पहिलाको पूर्व सरकारमा कति घोटाला भएको थियो अनि अहिले कति घोटाला भएको थियो त्यो पनि जम्मै हाम्रोमा दस्तावेज छ। हेर्नुहोस् है, हामी एक साइड देखाउन सक्छौँ। तर जुन बेला चाहिँ हामीलाई माग्छ, यदि भिजिलेन्स दिनुभयो भने हामी भिजिलेन्सलाई हामी पक्का दिन्छौँ यो दस्तावेज। अनि भिजिलेन्सलाई दिएपछि चाहिँ त्यहाँ भिजिलेन्सले चाहिँ यसलाई कारवाही गर्छ कि गर्दैन त्यो पनि हामी हेर्छौँ। यदि सरकारले पनि सिबिआईकै एउटा साँचो मनले चाहिँ अब सिबिआई पक्का ल्याउँछु, सिक्किममा पक्का के अरे करप्सन भएको छ, धाँधली भएको छ भनेर चाहिँ राम्रो मनले अथवा स्वच्छ पवित्र मनले नै यदि भनेको हो भने हेर्नुहोस्, सरकारलाई हामी सिबिआई मात्र ल्याइदिनुहोस्, हामी जिन्दगीभर हामी बिर्सिँदैनौँ। अनि जिन्दगीभर हामी सिक्किम सुरक्षा समिति यो वर्तमान सरकारलाई सहयोग गर्न एकदम हामी तयार छौँ। हेर्नुहोस् है, अनि यो सँगसँगै चाहिँ सरकारले यो जति पनि यो जाली दस्तावेजहरूमा पकडा परेको छ नि, यिनीहरूलाई पनि कारबाही गरिदियोस्, कारबाही गरिदियोस्। अन्त हामीलाई यो चाहिँ बाध्यता नबनाउनुहोस् है, भोलिको दिनमा हामीले अब के अरे अर्कै रूप लिनुपर्छ भन्ने खालको बाध्यता पनि नबनाइदिनुहोस् सरकारले। सरकारलाई एकदम नम्र निवेदन छ, यो जति पनि अहिलेसम्म हामीले जतिजनाको पनि हामीले आरसी क्यान्सल गऱ्यौँ हामीले है, भोटर I card त अब सबै प्रायः जस्तो क्यान्सल भयो। यसमा एकदमै धेरै विभागलाई पनि धेरै धेरै धन्यवाद छ। अनि भर्खरै मात्रै अस्ति कहिले 31 डिसेम्बर 2021मा जुन चाहिँ भनेको थियौँ, एउटै मान्छेले चाहिँ अब दुई दुईवटा सिवाई बनाएको थियो भनेर है, अब जसको चाहिँ अब हिजो अस्ति भर्खरै के अरे सोनाम तामाङ, अब उहाँ अन्डर सेक्रेटरी होम डिपार्टमेन्टमा हुनुहुन्छ अहिले, अनि उहाँकै कान्छी श्रीमती भएर अनि पहिला चाहिँ एउटा योगराज छेत्रीको नामबाट 16मा बनाएको, फेरि 17मा चाहिँ अब सोनाम तामाङकोबाट चाहिँ बनाएको थियो। हेर्नुहोस् है यो सिवाई। अन्त हामीले यो एकदमै रद्द हुनुपर्छ भनेर भनेका थियौँ। अनि यसमा कम्प्लेनेन्ट सोनाम तामाङकै जेठी श्रीमती हुनुहुन्थ्यो है, रञ्जना गुरुङ है। उहाँले सोनाम तामाङ जुन चाहिँ अन्डर सेक्रेटरी छ है, उहाँको नामबाट जुन चाहिँ बनिएको थियो के अरे यो वर्षा छेत्री भन्नेले उहाँकै अब अहिले भन्नुपर्दाखेरि चाहिँ कान्छी श्रीमती है। अन्त उसको चाहिँ बिचरा वो जेठी श्रीमतीले लागेर बिचरा उसले बहुत दुःख गरेर हिजोअस्ति भर्खर क्यान्सल गर्यो हो। तर अब एउटा सिक्किममा अब एउटा के अरे पहिला एउटा कानुन निकालेको छ जुन चाहिँ क्रिमिलियर भनेर है, जुन चाहिँ अब के अरे सेक्रेटरी लेभलको चाहिँ अब कुनै पनि अब उसको के अरे सेक्रेटरी लेभलमा छ भने चाहिँ उसको छोराछोरी अथवा उसको बुढीले चाहिँ है अब त्यो काम पाउनु हुँदैन भनेर होइन। तर अब ऊ एकदमै अब अहिले पनि जस्तै अब यो सिवाई क्यान्सल भयो, तर पनि ऊ अहिले पनि अब ऊ काम गरिराखेकै छ है। अन्त त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँबाट चाहिँ उसलाई चाहिँ कामबाट चाहिँ अब बर्खास्त गर्नुपर्ने हो अब कानुन मुताबिक चाहिँ है, कानुनी हिसाबले चाहिँ। तर यो पनि अब गरिएको छैन है। अन्त हामी यो पनि सरकारलाई एकदमै निवेदन चढाउन चाहन्छु है, उसको चाहिँ अब यो जानुपर्छ भनेर है, उसको नोकरी पनि जानुपर्छ भनेर। अनि फेरि पनि एकपल्ट के अरे म के रिमाइन्ड गराउन चाहन्छु भने है, यो भक्तिमान छेत्री जुन चाहिँ के अरे अहिले उहाँलाई डाइरेक्टरदेखि प्रिन्सिपल डाइरेक्टर पोस्टमा पुर्याएको छ है, उसको पनि हामीले अब 15 दिनको अल्टिमेटम दिएका थियौँ हो। यो अब पुग्नु पुग्नु आँट्यो हो। अनि उसको चाहिँ अब अहिलेसम्म पनि जुन के अरे उसको प्रमोसन अर्डर थियो, त्यो प्रमोसन अर्डर चाहिँ अब ब्याक गरेको छैन हो। यसमा सरकारले कस्तो खालको कदम चाल्ने हो है, विभागले कस्तो खालको कदम चलाउने हो। अनि हामी हेरिराखेका छौँ, हामी नजर लगाइराखेका छौँ सिक्किम सुरक्षा समितिले के गर्नुपर्ने हो, यसको पनि हामी सरसल्लाह गरिराखेका छौँ हो। त्यहाँदेखि उता हामीले कस्तो प्रकारको रूप देखाउनु पर्ने अब त्यो पनि हामीले सोचिसकेका छौँ।